विश्वभरका लाखौं प्रयोगकर्तालाई तनाव दिने युट्युबको प्राविधिक समस्या अन्ततः पूर्ण रूपमा समाधान भई सुचारू भएको छ। भोजपुरमा निर्वाचन सुरक्षा बेस क्याम्प खडा गर्न हिँडेको सेनाको बस भीषण दुर्घटना हुँदा 24 जना घाइते। सुदूरपश्चिमको धनगढीमा बालेन शाहको गर्जन, भोट नदिए पनि हुन्छ तर हामीलाई विकास गर्ने काम दिनुहोस्। रासोपाले काङ्ग्रेस र एमाले हिँड्ने साझा बाटो बनाउँदैछ भन्दै बालेनद्वारा विकासमा राजनीतिक विभेद अन्त्यको उद्घोष। 2 वर्षको काम 1.5 वर्षमै सक्ने पद्धति बसाल्न रासोपा सुदूरपश्चिम आयोगको वरिष्ठ नेता बालेनको दावी। शिक्षा र स्वास्थ्यलाई व्यापार नभई सेवा बनाउने संकल्प गर्दै बालेनले मागे सुदूरपश्चिमका अधुरा योजनाको सूची। फागुन 21 गते पुराना दलका सटरहरू पूर्ण रूपमा बन्द गर्ने सभापति रवि लामिछानेको धनगढीमा उद्घोष। व्यथिति र बेरोजगारीको अन्त्य गर्न रासोपा मैदानमा आएको भन्दै रविको परिवर्तनका लागि मतदान गर्न आह्वान। बाचा पूरा नगर्ने नेताले अब सजाय पाउनुपर्ने बताउँदै रवि लामिछानेद्वारा सुदूरपश्चिमको समस्या समाधानको प्रतिबद्धता। प्रदेश छोडेर भारतमा काम गर्ने नेपालीलाई देश बदल्नका लागि छुट्टी मिलाएर घर फर्कन रविको आग्रह। सार्वजनिक बहसमा केपी ओलीको गर्जन, प्रश्न सोधेर मात्रै सूर्यमा भोट हाल्न झापावासीलाई विशेष आग्रह। रासोपा नेता बालेन र शाहको नागरिकतामा थर परिवर्तन गरिएको विषयले राजनीतिक वृत्तमा नयाँ तरङ्ग र विवाद। सुदूरपश्चिमलाई खाडी र कालापहाड पठाउने होइन बरु नीति बदलेरै समृद्ध बनाउने केपी खनालको ठूलो संकल्प। समावेशी र पहुँचयोग्य निर्वाचनका लागि महिला मन्त्रालयद्वारा 10 स्थानीय भाषामा विशेष जनचेतनामूलक अभियानको भव्य सुरुवात। रासोपा संस्थापक ममता शर्माद्वारा पार्टी परित्याग, प्राइमरी चुनावी शुल्कका नाममा आर्थिक अनियमितता भएको गम्भीर आरोप। जनकपुर धाममा नेपाली काङ्ग्रेसको भव्य प्रतिज्ञा सभा, उत्तेजना र रिसले नभई संयमले देश बदल्ने गगनको उद्घोष। ग्याल्पो लोसारको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रियता, एकता र समाजवादतर्फ लाग्न सबैलाई गरे आह्वान। बढ्दो लोकप्रियतावादको खतराबाट नेपाली लोकतन्त्र जोगाउन बलिया संस्थाहरू निर्माण गर्न गगन थापाले सबैलाई गम्भीर हुन आग्रह गरे। गलत व्यक्तिलाई मतदान गर्दा देशले दीर्घकालीन दुःख भोग्नुपर्ने भन्दै राजेन्द्र लिङ्गदेनले सही नेतृत्व चयन गर्न गरे अपिल। नेकपा एमाले देश बनाउने प्रमुख शक्ति भएको दावी गर्दै ईश्वर पोखरेलले काठमाडौँलाई नमुना बनाउने गरे प्रतिबद्धता। काठमाडौँ क्षेत्र नम्बर 1 सँग भावनात्मक सम्बन्ध रहेको बताउँदै प्रबल शमशेरले सुशासन र विकासका लागि प्रतिबद्धता व्यक्त गरे। 4 अर्ब 79 करोडको लागतमा बागलुङको बुर्तिबाङमा 132 केबी सब स्टेशन निर्माण सम्पन्न भई नियमित रूपमा सञ्चालन। इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि ओभरसुट गरी बंगलादेशको ढाका डाइभर्ट गरियो। काभ्रेको बनेपामा टिप्परको टक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध बनेको अर्नीको राजमार्ग अहिले सञ्चालनमा। पशुपति क्षेत्रमा ड्युटीमा रहेका प्रहरीमाथि निर्घात कुटपिट गरी फरार भएका युवकलाई अन्तत प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। वैदेशिक रोजगारीको प्रलोभन देखाएर लाखौं रकम ठगी गर्ने 3 जना अभियुक्तलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी सार्वजनिक गर्यो। विश्व क्रिकेटको T20 allrounder वरीयतामा नेपाली स्टार दिपेन्द्र सिंह ऐरी ऐतिहासिक चौथो स्थानमा उक्लन सफल। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले सुधारका लागि वर्षमा 2 टेस्ट राष्ट्रसँग सिरिज खेल्नुपर्ने माग। सिरिया स्थित इस्लामिक स्टेटको शिविरबाट फर्केका आफ्ना नागरिकलाई अस्ट्रेलियाले 2 वर्षसम्म स्वदेश प्रवेशमा कडा प्रतिबन्ध लगायो। लन्डन स्थित नेपाली दूतावासमा 263औं सेना दिवस भव्य रूपमा मनाइयो, जहाँ बेलायती जनरलले नेपाली सेनाको प्रशंसा गरे। लामो राजनीतिक संक्रमणपछि बंगलादेशमा जननिर्वाचित सरकार गठन भएसँगै प्रधानमन्त्री तारिक रहमानले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानले नेपालको आगामी प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न होस् भन्दै ढाकामा विशेष शुभकामना सन्देश व्यक्त गरे। जेनेभामा जारी रुस र युक्रेन बीचको वार्तामा अर्थपूर्ण प्रगति भएको दावी गर्दै अमेरिकी विशेष दूतले सकारात्मक संकेत दिए। पाकिस्तानको खैबर पख्तुनख्वामा रहेको सैनिक चौकीमा भएको भीषण आत्मघाती बम विस्फोटमा परी 10 जना सुरक्षाकर्मीको दुखद मृत्यु। र आजका लागि अन्तिम समाचार रहनेछ। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्य अवस्था गम्भीर बनेपछि परिवारद्वारा उनको ज्यान जान सक्ने चिन्ता व्यक्त। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। आज बिहान विश्वभरका लाखौं प्रयोगकर्ताहरूले युट्युबको मुख्य एप र वेबसाइटमा गम्भीर प्राविधिक समस्या भोग्नु पर्यो। युट्युब डाउन हुँदा होम पेज, सर्ट भिडियो र सब्सक्रिप्सन फिड जस्ता महत्त्वपूर्ण फिचरहरूले पूर्ण रूपमा काम गर्न छाडेका थिए। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले यसबारे व्यापक गुनासो पोखेका थिए भने गुगल र युट्युब टिभीमा समेत यसको केही असर देखिएको थियो। मुख्य प्लेटफर्ममै ठूलो असर परेको यो समस्या अहिले पूर्ण रूपमा समाधान भइसकेको छ। हाल मोबाइल एप र वेबसाइट दुवैमा युट्युबका सबै सेवाहरू पहिले झैं सहज रूपमा चलिरहेका छन्।
भोजपुर नगरपालिका 3 स्थित सेती बगरमा टेम्के मयुङ गाउँपालिकामा हुने प्रतिनिधि सभा निर्वाचनका लागि बेस क्याम्प स्थापना गर्न हिँडेको नेपाली सेनाको बस दुर्घटनामा परेको छ। नयाँ श्रीनाथ गणबाट हिँडेको ना 4 क 7317 नम्बरको बस सडकबाट करिब 200 मिटर तल खस्दा 24 जना सैनिक घाइते भएका छन्। घाइते मध्ये गम्भीर अवस्थामा रहेका 8 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत तत्काल उपचारका लागि काठमाडौँ पठाइएको छ भने बाँकी घाइतेहरूको लागि स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन सुरक्षाका लागि जाँदै गर्दा यो दुखद घटना भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन्द्र सुदूरपश्चिमको विकास र समृद्धिका लागि आफ्नो पार्टी पूर्ण प्रतिबद्ध रहेको बताउँदै अबको राजनीति गफमा नभई काममा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। बुधबार कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले रासोपा जनतासँग भोट माग्न मात्र नभई कामको जिम्मेवारी लिन आएको प्रश्न पारे। उनले सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्ने धारणा राख्दै जनतासँग विकासका योजनाहरूको सूची माग गरे। सम्बोधनका क्रममा शाहले भने, तपाईहरूले भोट नदिए पनि रासोपाले सुदूरपश्चिम बनाउँछ, हाम्रा उम्मेद्वारलाई कामको लिस्ट दिनुहोस्। उनले विगतका राजनीतिक दलहरूले आफ्नो भोट नभएको क्षेत्रमा विकास नगर्ने विभेदकारी मानसिकता राखेको आरोप लगाउँदै रासोपाले सरकारमा गएपछि काङ्ग्रेस, एमाले र माओवादी हाल नेकपा लगायत सबै दल समर्थक र आम नेपाली हिँड्ने साझा बाटो बनाउने उद्घोष गरे। विकास निर्माणमा हुने ढिला सुस्तीको कडा आलोचना गर्दै उनले 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म पनि नबन्ने अवस्थाको अन्त्य गर्दै प्रतिबद्धता जनाए। उनले रुखमा बाँधेर वा बाटोमा सुताएर भए पनि निर्धारित समयभन्दा अगावै अर्थात् 1.5 वर्षभित्रै काम सम्पन्न गर्ने पद्धति रासोपाले बसाल्ने दावी गरे। सुदूरपश्चिमको प्राकृतिक सुन्दरताको चर्चा गर्दै उनले बडीमालिका, रामारोशन र खप्टट जस्ता क्षेत्रहरू स्विजरल्यान्ड भन्दा कम नभएको तर तिनको उचित प्रचार हुन नसकेको बताए। शाहले सुदूरपश्चिमलाई काठमाडौँसँग सडकले मात्र नभई सांस्कृतिक रूपमा जोड्नुपर्ने भन्दै यहाँका गीतहरू काठमाडौँका चोक चोकमा बज्नुपर्नेमा जोड दिए। उनले शिक्षा र स्वास्थ्यलाई व्यापारको सट्टा सेवाका रूपमा स्थापित गर्ने र खल्तीमा पैसा नहुने विपन्न नागरिकले पनि गुणस्तरीय उपचार र शिक्षा पाउने सुनिश्चित गर्ने रासोपाको मुख्य लक्ष्य रहेको सुनाए। रासोपा अन्य पुराना पार्टीभन्दा फरक रहेको दावी गर्दै उनले केवल सत्ताका लागि नभई जनताको प्रत्यक्ष सरोकारका विषय सम्बोधन गर्न र अलपत्र परेका विकास योजनाहरूलाई गति दिन आफूहरू मैदानमा उत्रिएको स्पष्ट पारे। सुदूरपश्चिमको भविष्य बदल्नका लागि अब परम्परागत राजनीतिको विकल्प खोज्नुपर्ने र रासोपाले त्यसको नेतृत्व गर्ने उनले जिकिर गरे। अन्त्यमा उनले परिवर्तनका लागि जनताको साथ अपरिहार्य रहेको भन्दै काम गर्ने अवसर दिन पुनः आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी फागुन 21 गते हुने निर्वाचन मार्फत पुराना राजनीतिक दलको सटर पूर्ण रूपमा बन्द गरिने चेतावनी दिएका छन्। बुधबार सुदूरपश्चिमको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले यसपटकको निर्वाचनमा कुनै पनि हालतमा मत नबाँडी परिवर्तनको पक्षमा उभिन आम मतदातालाई आग्रह गरे। लामिछानेले विगत 35 वर्षदेखि पुराना दलहरूले देशमा कायम गरेको र जनतालाई केवल आश्वासन मात्र दिएको आरोप लगाउँदै अब जनताले होइन बाचा पूरा नगर्ने नेताहरूले सजाय पाउनुपर्ने धारणा राखे। उनले भने, बाचा गर्ने तर पूरा नगर्ने नेताहरूका कारण वर्षौंसम्म जनताले सजाय पाउने अवस्था अन्त्य हुनुपर्छ। धनगढीको जनसभामा बोल्दै उनले रासोपा केवल एउटा दलको विरोधमा मात्र नभई देशमा व्याप्त व्यथित र बेरोजगारीको सटर सधैँका लागि बन्द गर्न राजनीतिमा आएको स्पष्ट पारे। उनले सिंहदरबारको पुरानो कार्यशैली बदलेरै छाड्ने प्रतिबद्धता जनाउँदै सुदूरपश्चिममा विद्यमान शिक्षा, स्वास्थ्य र मेडिकल क्षेत्रका समस्याहरू रासोपाले समाधान गर्ने जिकिर गरे। सभापति लामिछानेले मतदाताहरूलाई कुनै पनि डर र दबावमा नपरे आफ्नो निष्ठाको सम्मान गर्दै राष्ट्रिय अवसर पूरा गर्न भोट हाल्न आह्वान गरे। विशेष गरी रोजगारीको सिलसिलामा भारत रहेका सुदूरपश्चिमका नेपालीहरूलाई सम्बोधन गर्दै उनले परदेशको भूमिमा श्रम गरिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई छुट्टी मिलाएरै भए पनि मतदान गर्न स्वदेश आउन आग्रह गरे। देश बदल्नका लागि यसपटक जनताले जित्नुपर्छ, सधैँ नेताले मात्रै जित्ने परिपाटी फेर्नुपर्छ उनले थपे। लामिछानेले रासोपा 5 वर्षको स्थायी सरकारको एजेन्डा सहित जनतामाझ गएको बताउँदै सुदूरपश्चिमको अधिकारलाई मागको रूपमा मात्रै अल्झाएर राख्ने प्रवृत्तिको कडा आलोचना गरे। उनले मतदाताहरूलाई अहिलेदेखि नै मनपत्र वा छाप लगाउन वा फागुन 21 मा त्यसलाई मतपत्रमा उतार्न अनुरोध गर्दै आफ्ना उम्मेद्वारहरूलाई विजयी गराउन अपिल गरे। देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर आफूहरू अगाडि बढेको भन्दै उनले अबको समय विकास र सुशासनको हुने दावी गरे। रासोपाको यस अभियानले पुराना शक्तिहरूलाई विस्थापित गरी नयाँ कार्य संस्कृतिको थालनी गर्ने उनको विश्वास थियो। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक बहस र प्रश्नोत्तरलाई लोकतन्त्रको प्राण मान्दै नागरिकलाई प्रश्न सोधेर मात्र मतदान गर्न आह्वान गरेका छन्। उम्मेद्वारहरू बीचको पब्लिक डिबेटमा सहभागी हुँदै उनले नागरिकको विश्वास जित्न उम्मेद्वारहरू पारदर्शी हुनुपर्ने र आलोचना सुन्ने धैर्यता राख्नुपर्ने बताएका छन्। झापाकै अर्को कार्यक्रममा ओलीले पछिल्लो दशकमा भएको भौतिक विकासको चर्चा गर्दै दमकमा कालोपत्रे सडक नभएको ठाउँ रोज्नुपर्ने स्थिति आएको दावी गरे। 2072 सालपछि एमाले नेतृत्वको सरकारले गरेको असाधारण विकासकै कारण दमकमा 6000 भन्दा बढी सिटी रिक्सा चल्न सम्भव भएको र मजदुरहरूले रोजगारी पाएको उनको भनाइ छ। उनले विकास र पारदर्शिताको पक्षमा उभिन मतदाताहरूलाई सचेत गराउँदै आगामी दिनमा नागरिकका प्रश्नहरूको सामना गर्न आफू सधैँ तयार रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नागरिकतामा शाहबाट शाह थर परिवर्तन गरिएको विषयमा कानुनी विवाद सुरु भएको छ। 2063 सालमा महोत्तरीबाट जारी नागरिकतामा शाह उल्लेख भए पनि 2079मा काठमाडौँबाट लिएको प्रतिलिपिमा शाह कायम गरिएको देखिन्छ। बालेन्द्रले आफूलाई मधेसी पहिचानको दावी गरे पनि दाजु कौशलेन्द्रको नागरिकतामा अझै शाह नै रहनुले थप सन्देह पैदा गरेको छ। नेपाल नागरिकता ऐन अनुसार झुटा विवरण दिई थर परिवर्तन गरेको प्रमाणित भएमा नागरिकता रद्द हुन सक्ने कानुनी प्रावधान छ। उनले आफूलाई सूर्यवंशी राजपरिवारको सन्तान दावी गरे पनि यसको कानुनी र सांस्कृतिक आधार स्पष्ट छैन। हालसम्म जिल्ला प्रशासन कार्यालय काठमाडौँमा यसबारे कुनै औपचारिक उजुरी दर्ता नभएको र बालेन्द्रको सचिवालयले पनि यसबारे कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। कैलाली क्षेत्र नम्बर 2 का राजसभा उम्मेद्वार एवं अभियन्ता केपी खनालले सुदूरपश्चिमको विकासका लागि अब नीतिमै आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै खनालले सुदूरपश्चिमलाई केवल भूगोल मात्र नभई त्याग र सामर्थ्यको भूमिको रूपमा चित्रण गरी हजारौं मेगावाट विद्युत उत्पादन क्षमता र उर्वर भूमि भए पनि गलत नेतृत्वका कारण जनताले दुःख पाएको उनको तर्क छ। युवाहरू खाडी र कालापहाड पलायन हुने क्रम रोक्न अब व्यवस्था र नीति सुधार्नुपर्नेमा उनले जोड दिए। खनालले अबको राजनीतिक सफाई झाडुले मात्र नभई कलमले नीति बदलेर गर्नुपर्ने भन्दै सुदूरपश्चिमलाई आफ्नै पसिनाले सुन्दर बनाउने संकल्प व्यक्त गरे। उनले यो क्षेत्रको सामर्थ्यले सिंगो देश पाल्न सक्ने दावी समेत गरेका छन्। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समावेशी र पहुँचयोग्य मतदानका लागि व्यापक प्रचार प्रसार सुरु गरेको छ। मन्त्रालयले मैथिली, भोजपुरी, तामाङ र नेवारी लगायत 10वटा स्थानीय भाषामा शिक्षा तथा सन्देशमूलक सामग्रीहरू प्रसारण थालेको हो। निर्वाचनमा महिला उम्मेदवारी केवल 11% मात्र रहेकोमा चिन्ता व्यक्त गर्दै मन्त्री श्रेष्ठले आगामी दिनमा सहभागिता बढाउन सबै पक्षको प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। साथै साथै प्रदेशमा अपाङ्ग मैत्री मतदान स्थल सुनिश्चित गर्न र निर्वाचनका क्रममा बालबालिकाको दुरुपयोग रोक्न मन्त्रालयले विशेष पहल गरिरहेको छ। मतदाता शिक्षालाई औपचारिकतामा मात्र सीमित नराखी समाजको तल्लो तहसम्म पुर्याउन र सीमान्तकृत समुदायको अधिकार संरक्षण गर्न सरकार, नागरिक समाज र अभिभावकबीच सहकारी हुनुपर्नेमा जोड दिएको छ। मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी छिन्। प्राइमरी इलेक्सनमा मधेसी महिला क्लस्टरमा तेस्रो स्थान हासिल गरे पनि समानुपातिक सूचीको सातौं नम्बर पारिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरिन्। बालेन्द्र शाहको प्रवेशपछि पार्टीको आन्तरिक सूची हेरफेर गरिएको र विधि विधान मिसिएको शर्माको आरोप छ। उनले प्रत्यक्षतर्फ 12-2बाट आकांक्षा राख्दा पार्टीले भर्खरै भित्रिएका चन्दन कुमार सिंहलाई उम्मेद्वार बनाएपछि विवाद थप चर्किएको हो। शर्माले समानुपातिक आकांक्षीबाट 50,000 र प्रत्यक्षका उम्मेद्वारबाट 25,000 रुपियाँ उठाएर प्राइमरीको नाटक मात्र गरिएको दावी गरेकी छिन्। संगठनमा अहोरात्र खटिनेहरूको अवमूल्यन गर्दै आर्थिक चलखेलका आधारमा निर्णयहरू हुन थालेपछि आत्मसम्मानका लागि पार्टी छोड्नु परेको उनले विज्ञप्ति मार्फत स्पष्ट पारेकी छिन्। नेपाली कांग्रेसको प्रतिज्ञा सभा जनकपुर धामको तिरहुतिया गाँसीमा उत्साहजनक रूपमा सुरु भएको छ। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितका शीर्ष नेताहरू सहभागी उक्त कार्यक्रम मार्फत आगामी फागुन 21 को निर्वाचनका लागि पार्टीको आधिकारिक प्रतिबद्धता पत्र सार्वजनिक गराइँदैछ। राजधानीमा आयोजित अघिल्लो कार्यक्रममा बोल्दै सभापति थापाले देश सुधारको ग्यारेन्टी सहित कांग्रेस चुनावी मैदानमा उत्रेको स्पष्ट पारे। उनले युवा पुस्तामा व्याप्त असन्तोषलाई सम्बोधन गर्दै अबको 5 वर्ष खेर नफाल्ने संकल्प गरे। देश विकासमा केवल उत्तेजना, रिस वा आवेग पर्याप्त नहुने भन्दै उनले सबै राजनीतिक दलहरूको अस्तित्व स्वीकारेर सहकार्य गर्नुपर्नेमा जोड दिए। एमाले, माओवादी, रासोपा र जसपा लगायत सबै शक्तिलाई मिलाएर लैजाने नेतृत्वदायी भूमिका नेपाली कांग्रेसले मात्र निर्वाह गर्न सक्ने दावी समेत उनले गरे। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले शेर्पा समुदायको महान पर्व ग्याल्पो लोसारको अवसरमा शुभकामना सन्देश जारी गरेका छन्। उनले शेर्पा समुदाय लगायत सम्पूर्ण नेपालीमा सुख र समृद्धिको कामना गर्दै यो पर्वले राष्ट्रिय एकता र भ्रातृत्वलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरे। हिमाली क्षेत्रको मौलिक पहिचान बगेको यस पर्वले सांस्कृतिक जगेर्ना गर्ने उल्लेख गर्दै खनालले मान्यजनबाट आशीर्वाद लिने र सुस्वास्थ्यको कामना गर्ने परम्पराको महत्त्वमाथि प्रकाश पारे। उनले यस ऐतिहासिक पर्वले सबै नेपालीलाई आपसी सद्भाव र सहकारीको बाटो हुँदै देशलाई समाजवादतर्फ लैजान सकारात्मक प्रेरणा प्रदान गर्ने अपेक्षा समेत राखेका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले विश्वव्यापी रूपमा फैलिएको पपुलिजम लोकप्रियतावादको लहरबाट नेपालको लोकतन्त्र जोगाउन सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले परिपक्व लोकतान्त्रिक मुलुकहरू समेत यसको शिकार भइरहेको चिन्ता व्यक्त गरे। क्षणिक लोकप्रियताको राजनीतिले लोकतन्त्रको मर्म कमजोर बनाउने भन्दै उनले सचेत रहन आग्रह गरे। हाई नेसन्स फेल पुस्तकको सन्दर्भ दिँदै थापाले राज्यका संस्थाहरू कमजोर भए मुलुक असफल हुने चेतावनी दिए। लोकतन्त्रलाई दिगो बनाउन र देशलाई सही दिशा दिन बलिया राजनीतिक तथा सरकारी संस्थाहरूको निर्माण अपरिहार्य रहेकोमा उनले विशेष जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गलत व्यक्तिलाई मतदान गर्दा देशले दीर्घकालीन दुःख भोग्नुपर्ने भन्दै मतदातालाई सचेत रहन आग्रह गरेका छन्। कञ्चनपुरको चुनावी सभालाई सम्बोधन गर्दै उनले मतदानलाई भविष्य निर्माण गर्ने महत्त्वपूर्ण निर्णयका रूपमा व्याख्या गरे। देश हाल जटिल भू राजनैतिक चक्रव्यूहमा फसेको उल्लेख गर्दै लिङ्गदेनले राष्ट्रिय हितका लागि नयाँ समझदारी र स्पष्ट दिशाको आवश्यकता औँलाए। उनले जनतालाई सार्वभौम सत्ताको मालिकका रूपमा विवेकपूर्ण निर्णय लिन अपिल गर्दै राजा र राजनीतिक शक्तिबीचको सहकार्यले मात्र मुलुक सुरक्षित रहने दावी गरे। देश जोगाउन सक्ने शक्तिको निष्पक्ष मूल्याङ्कन गरी मतदान गर्न उनको विशेष जोड थियो। नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनावी घरदैलो तीव्र पार्दै एमालेलाई देश बनाउने शक्तिका रूपमा चित्रण गरेका छन्। टोखामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले सधैँ निर्माणको पक्षमा काम गर्ने र देश बिगार्ने खेलमा नलाग्ने स्पष्ट पारे। आगामी 21 फागुनको निर्वाचनलाई लक्षित गर्दै पोखरेलले मुलुकलाई सही दिशामा ल्याउन देशभर एमालेको जित आवश्यक रहेको औँल्याएका छन्। उनले मतदाताका गुनासा सुन्ने र समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै आफ्नो क्षेत्रलाई नमुना बनाउने योजना अघि सारेका छन्। उनले कार्यकर्ताहरूलाई पार्टीका एजेन्डासहित जनताको माझमा पुग्नु र एमालेलाई विजयी गराउन समेत आह्वान गरेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार प्रबल थापाले आगामी 21 फागुनमा हुने प्रतिनिधिसभा निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 1 सँग आफ्नो गहिरो भावनात्मक सम्बन्ध रहेको बताएका छन्। बुधबार आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले आफू यही क्षेत्रमा जन्मिएको र हुर्किएको कारण यहाँका समस्यासँग नजिक रहेको उल्लेख गरे। उनले चुनावपछि पनि यस क्षेत्रको विकासमा निरन्तर सक्रिय रहने प्रतिबद्धता जनाउँदै संसदमा सुशासन, उद्यमशीलता, खेलकुद र निजी क्षेत्रको प्रवर्धनका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताए। थापाले नीति निर्माणमा आफ्नो मुख्य भूमिका रहने स्पष्ट पार्दै बौद्धिक वर्गको सहयोग र सुझावबाट आफू थप उत्साहित र जिम्मेवार बनेको भन्दै सबैप्रति आभार समेत प्रकट गरेका छन्। बागलुङको ढोरपाटन नगरपालिका स्थित खल्टु बोटमा 132 केपी बुर्तिबाङ सबस्टेसन निर्माण सम्पन्न भई नियमित रूपमा सञ्चालनमा आएको छ। फागुन 2 गते निर्माण सकिएपछि परीक्षण पश्चात मंगलबारदेखि यसलाई केन्द्रीय प्रसारण लाइनमा जोडिएको हो। कपिलवस्तुको मोदीपुरदेखि बुर्तिबाङसम्म 86 किलोमिटर लामो डबल सर्किट लाइन विस्तार गर्न 4 अर्ब 79 करोड रुपियाँ खर्च भएको आयोजना प्रमुख मनोज चौधरीले बताए। स्थानीय अवरोध र सर्वोच्च अदालतमा परेको रिटका कारण केही समय ढिला भए तापनि अदालतको फैसलापछि कामले गति लिएको थियो। यस आयोजनाले अर्घाखाँची, गुल्मी र बागलुङका पहाडी क्षेत्रलाई विद्युतीय पहुँचमा जोड्दै स्थानीय ऊर्जा आपूर्तिलाई थप सुदृढ र भरपर्दो बनाउने विश्वास गरिएको छ। टर्कीको इस्तानबुलबाट काठमाडौँ उडेको टर्किस एयरलाइन्सको उडान नम्बर TK 726 जहाजमा अवतरणका क्रममा प्राविधिक समस्या उत्पन्न भएपछि ओभरसुट गरी ढाका पठाइएको छ। बुधबार बिहान 11:10 बजे अवतरण गर्ने तालिका रहेको उक्त A330 सिरिजको वाइड बडी जहाजले त्रिभुवन विमानस्थलमा समस्या देखेपछि बंगलादेशको ढाका डाइभर्ट गर्ने निर्णय लिएको थियो। विमानस्थल कार्यालयका अनुसार यो समस्या विमानस्थलका कारण नभई जहाजकै प्राविधिक गडबडीले भएको हो। यसअघि माघ 21 मा पनि टर्किसकै जहाजको इन्जिनमा आगलागी भएर कोलकाता डाइभर्ट भएको थियो। हाल उक्त जहाज ढाकामा सुरक्षित अवतरण गरिसकेको छ भने अन्य उडानहरू सामान्य रूपमा सञ्चालन भइरहेका छन्। काभ्रेको बनेपा स्थित दूरसञ्चार कार्यालय नजिकै टिप्परले स्कुटरलाई ठक्कर दिँदा धुलीखेलका 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको छ। तनावग्रस्त बनेको अर्निनको राजमार्ग अन्ततः सञ्चालनमा आएको छ। दुर्घटनापछि आक्रोशित स्थानीयले ठक्कर दिने बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परमा आगजनी गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो संख्या परिचालन गरी अवरुद्ध सडक खुलाइएको हो। अहिले सो क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ भने यातायातका साधनहरू गन्तव्यतर्फ लाग्न थालेका छन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रमा सुरक्षा खटिएका प्रहरीमाथि कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मकवानपुरका 25 वर्षीय रिजन श्रेष्ठ पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 13 मा बस्दै आएका श्रेष्ठलाई काठमाडौँ प्रहरी परिषदले विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको हो। प्रहरीले सार्वजनिक रूपमा सूचना जारी गर्दै अभियुक्तबारे जानकारी दिन आह्वान समेत गरेको थियो। पक्राउ परेका श्रेष्ठमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर वा सुरक्षाकर्मीमाथि हातपात गरेको अभियोगमा थप कानुनी कारवाही र अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरी प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जापान, आइसल्यान्ड र अल्बानिया पठाइदिने भन्दै 44,70,000 रुपियाँ ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरस्वती श्रेष्ठ, दिपेश श्रेष्ठ र मणिराज राई रहेका छन्। उनीहरूले पीडितहरूबाट ठूलो रकम असुल गरी सम्पर्कविहीन भएको उजुरी परेपछि प्रहरीले विशेष अपरेसन चलाएको थियो। पक्राउ परेका तिनैजनालाई थप अनुसन्धान र कानुनी कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। वैदेशिक रोजगारीको नाममा हुने यस्ता ठगी धन्दाप्रति प्रहरीले नागरिकलाई सहज रहन आग्रह गरेको छ। नेपाली राष्ट्रिय टोलीका प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी ICC T20 पुरुष अलराउन्डर वरीयतामा 2 स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिएका छन्। जारी विश्वकपमा वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध उत्कृष्ट अर्धशतक प्रहार गरेपछि उनको वरीयतामा चमक आएको हो। बुधबार सार्वजनिक नयाँ वरीयता अनुसार पाकिस्तानका सईम अयुब शीर्ष स्थानमा छन् भने दिपेन्द्रले भारतका हार्दिक पाण्डे र जिम्बाब्वेका सिकन्दर राजासँगै माथिल्लो स्थान सुरक्षित गरेका छन्। यो उपलब्धिले नेपाली क्रिकेटको बढ्दो साख र दिपेन्द्रको व्यक्तिगत कौशललाई विश्वस्तरमा प्रमाणित गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले टोलीको स्तर वृद्धिका लागि वर्षमा कम्तीमा 2वटा टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नुपर्ने आवश्यकता औँलाएका छन्। T20 विश्वकपको अन्तिम खेलमा स्कटल्यान्डलाई पराजित गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै रोहितले ठूला टोलीहरूसँगको प्रतिस्पर्धाले खेलाडीको क्षमता विकास हुने र आफ्ना कमजोरी पहिचान गर्न सहज हुने बताएका छन्। 12 वर्षपछि विश्वकपमा ऐतिहासिक जित दर्ता गरेको नेपालले यसपटक 4 खेलमध्ये एकमा जित निकालेको छ। कप्तान रोहितका अनुसार अबको लक्ष्य केवल सहभागितामा सीमित नभई टेस्ट राष्ट्रहरूसँग नियमित खेल्ने वातावरण बनाउनु रहेको छ। अस्ट्रेलियाले सिरियाको अलरोज शिविरबाट फर्कन लागेका 34 नागरिकमाथि सुरक्षा खतरा देखाउँदै 2 वर्षको प्रतिबन्ध लगाएको छ। गृह मामिला मन्त्री टोनी बर्केका अनुसार यस समूहमा अधिकांश IS लडाकुका श्रीमती, विधवा र 23 बालबालिका रहेका छन्। प्रधानमन्त्री एन्टोनी अल्बानेजले उग्र विचारधारा रोज्नेहरूले आफ्नो निर्णयको जिम्मेवारी आफै लिनुपर्ने स्पष्ट पार्दै सरकारले उनीहरूलाई फर्काउन सहयोग नगर्ने बताएका छन्। सन् 2019मा IS पराजित भएपछि उत्तर सिरियाको शिविरमा बस्दै आएका यी व्यक्तिहरूको कानुनी अधिकार र राष्ट्रिय सुरक्षाको विषयमा अहिले अस्ट्रेलियामा ठूलो बहस सुरु भएको छ। लन्डन स्थित नेपाली दूतावासमा आयोजित 263औं नेपाली सेना दिवसको विशेष समारोहमा ब्रिटिस सेनाका chief of staff major general Carl बोसबेलले नेपाली सेनालाई विश्वकै प्रतिष्ठित र गर्विलो इतिहास भएको संस्थाका रूपमा प्रशंसा गरेका छन्। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनामा नेपाली सेनाको अनुशासन क्याम्ब्रियन पेट्रोल 2025मा जितेको स्वर्ण पदकको चर्चा गर्दै उनले दुई देशबीचको सैन्य साझेदारी मजबुत रहेको बताएका छन्। कार्यवाहक राजदूत विपिन दुवाडी र सैनिक सहचारी अनुप शाहले सेनाको व्यावसायिक र कूटनीतिक भूमिकाबारे प्रकाश पारेका थिए। समारोहमा बेलायत स्थित नेपाली समुदाय र विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। बंगलादेशमा 1.5 वर्षको संक्रमणकाल अन्त्य गर्दै बंगलादेश नेसनल पार्टीका अध्यक्ष तारिक रहमानले प्रधानमन्त्रीको शपथ लिएका छन्। फेब्रुअरी 12 को निर्वाचनमा बीएनपी नेतृत्वको गठबन्धनले 212 सिट सहित 2/3 बहुमत हासिल गरेपछि 16 महिनादेखि शासन गरिरहेको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले सत्ता हस्तान्तरण गरेको हो। खुला आकाशमुनि आयोजित ऐतिहासिक समारोहमा राष्ट्रपति मोहम्मद शहाबुद्दिन र विदेशी पाहुनाहरूको उपस्थिति थियो। सन् 2024 को विद्यार्थी आन्दोलनले शेख हसिनाको सरकार ढलेपछि राजनीतिक अन्यलमा रहेको बंगलादेशले अब नयाँ सरकारबाट आर्थिक सुधार र स्थायित्वको ठूलो अपेक्षा राखेको छ। बंगलादेशका नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानले आगामी फागुन 21 गतेका लागि निर्धारित नेपालको प्रतिनिधि सभा निर्वाचनको सफलताको कामना गरेका छन्। ढाका स्थित नेपाली दूतावासका अनुसार प्रधानमन्त्री रहमानले परराष्ट्र मन्त्री बालानन्द शर्मासँगको भेटमा नेपालमा लोकतान्त्रिक प्रक्रिया बलियो हुने विश्वास व्यक्त गरे। सो अवसरमा मन्त्री शर्माले प्रधानमन्त्री सुशीला कार्कीले पठाएको बधाई सन्देश हस्तान्तरण गर्दै दुई देशबीचको व्यापार, ऊर्जा र लगानीमा सहकार्य बढाउने प्रतिबद्धता जनाए। शपथ ग्रहण समारोहमा सहभागी हुन ढाका पुगेका मन्त्री शर्माले बंगलादेशको सफल निर्वाचन र सत्ता हस्तान्तरणको प्रशंसा गर्दै बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। स्विजरल्यान्डको जेनेभामा भइरहेको रुस युक्रेन वार्तामा महत्त्वपूर्ण प्रगति भएको अमेरिकी विशेष दूत स्टिभ विटकफले दावी गरेका छन्। वार्ताको दोस्रो दिन तयारी भइरहँदा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने रुसलाई विजयी सुम्पेर गरिने सम्झौता वास्तविक शान्ति नहुने प्रश्न पारेका छन्। युक्रेनले पश्चिमी सुरक्षा ग्यारेन्टी सुनिश्चित नभएसम्म कुनै पनि सम्झौता नगर्ने अडान राखेको छ। रुसले कब्जा गरेको 20% भूभागको विषयमा विवाद कायम रहे पनि युक्रेनले अमेरिकी प्रस्ताव अनुसार हमला रोक्न तयार रहेको जनाएको छ। अबको शान्ति प्रक्रिया रुसको निर्णयमा निर्भर रहने देखिएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त स्थित बाजौर जिल्लाको एक सैन्य चौकीमा विस्फोट पदार्थले भरिएको गाडी ठोक्काएर आत्मघाती आक्रमण गरिएको छ। उक्त भीषण विस्फोटमा परे 9 सैनिक र एक प्रहरी गरी जम्मा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। पहिला मद्रासा रहेको भवनलाई सुरक्षा चौकीका रूपमा प्रयोग गरिएको स्थानमा अज्ञात समूहले निशाना बनाएको हो। खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल अफ्रिदीले यस बर्बर आक्रमणको कडा निन्दा गरेका छन्। अहिले घटनास्थलमा उद्धार कार्य जारी छ भने सेनाले यसबारे आधिकारिक प्रतिक्रिया जनाउन बाँकी रहेको छ।
आजका लागि अन्तिम समाचार। पाकिस्तानी जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्य अवस्था निकै नाजुक बनेको भन्दै उनका छोराहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। खानको दाहिने आँखाको दृष्टि 85% गुमेको र उचित उपचार नपाएको उनीहरूको आरोप छ। अगस्त 2023 देखि थुनामा रहेका खानलाई निजी चिकित्सकबाट उपचार गराउन र अस्पताल सार्न माग गरिएको छ। यसैबीच 14 जना पूर्व अन्तर्राष्ट्रिय क्रिकेट कप्तानहरूले पत्र लेख्दै खानलाई मानवीय व्यवहार र उचित उपचार दिन पाकिस्तान सरकारसँग माग गरेका छन्। सरकारले भने आँखाको थप परीक्षण गर्ने आश्वासन दिएको छ।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाको निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजुबुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। प्रजातन्त्रका निम्ति जीवन दान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ। केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल हुनुहुने उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचन पछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। वर्तमान अवस्थामा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाइरहेको यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो। तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ। देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ। आम जनताको समग्र हित हुने तथा विश्वसामु नेपालीको उच्च शिर हुने व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था नेपाललाई सुहाउँछ। कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नु पर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्। हो, हामीले पनि हाम्रो धरातलीय यथार्थमा उभिएर प्रजातन्त्रको प्रयोग, परीक्षण र प्रशोधन गर्दै जानु पर्दछ। नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरण सँगै जनताको बदलिदो चाहना र आवश्यकतालाई ध्यानमा राखेर समानुकूल परिवर्तन र परिमार्जन गर्दै आम जनताको दैनिक कामकाज सहज र सरल बनाउँदै जानुपर्ने आजको पहिलो आवश्यकता हो। प्रजातन्त्रमा सबै थरी विचार, सबै थरी संस्कारको आधार हुनु पर्दछ। सबैले सबैलाई कदर गर्ने समन्वयकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दरिलो हुन्छ। अरूको भरमा परेर हामी अक्करमा नपरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
लोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्। कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो,